नमस्कार कक्षा 7 का विद्यार्थीहरू, आजको यो क्लासमा हामीले अनिवार्य विषय गणित अन्तर्गत रहेर समूह पाठबाट अभ्यास 1.3 मा रहेका सम्पूर्ण क्वेसनहरूलाई कम्प्लिट सोलुसन गर्नेछौँ। हामीलाई यहाँ अभ्यास 1.3 को क्वेसन नम्बर 1 मा भनेको छ, यदि समूह एफ बराबर सयपत्री, गुलाब, गुराँस छ भने हामीलाई यहाँ सोधिएका यी प्रश्नहरूको अर्थात् यी क्वेसनहरूलाई सोलुसन गर्नुपर्नेछ। यहाँ चाहिँ विभिन्न क्वेसनहरू सोधेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो क्लासमा विशेष गरी उपसमूह केलाई भन्ने त, अर्थात् उपयुक्त उपसमूह अनि अनुपयुक्त उपसमूह केलाई भन्ने भन्ने कुरा हो, जसको बारेमा मैले यहाँ डिस्कस गर्न चाहन्छु। अब उपसमूह सबसेट केलाई भन्ने त, उपसमूह सबसेट केलाई भन्ने, यसलाई सबसेट भनिन्छ, सबसेट भनिन्छ। यसलाई केलाई चाहिँ उपसमूह भन्ने भन्ने कुरा हो। जस्तै मैले लिएँ समूह ए छ, यो ए बराबर चाहिँ AEIOU छ है, ए बराबर AEIOU छ। अब यसबाट चाहिँ मैले केही नयाँ समूह बनाउन चाहन्छु, जस्तै एफ बराबर अर्थात् भनौँ यहाँ बी बराबर चाहिँ AE मात्र लिएर AEI लिएर एउटा बनाउन चाहेँ, अनि त्यसपछि अर्को सी बराबर चाहिँ मैले AO लिएर बनाउन चाहेँ, अनि त्यसपछि एउटा डी बराबर चाहिँ एउटा खाली समूह लिएर बनाउन चाहेँ, अनि त्यसपछि ई बराबर चाहिँ मैले पुरै AEIOU जे छ माथि त्यो सबै लिएर बनाउन चाहेँ। यहाँ तपाईँले हेर्नुभयो भने मैले एउटा समूह लिएको छु ए बराबर AEIOU, यो यस प्रकारको समूह लिएको छु। तर यो समूह मैले अब यो समूहबाट, यो ए भन्ने समूहबाट मैले समूह निर्माण गरेँ BCDE। बीमा चाहिँ मैले AEI राखेँ, AEI राखेँ, अनि सीमा चाहिँ AO राखेँ, अनि डीमा चाहिँ खाली केही सदस्य नलिएर खाली समूह राखेँ, अनि ईमा चाहिँ AEIOU राखेँ, जे यहाँ छ त्यो नै राखेको छु। अब तपाईँले उपसमूह केलाई अर्थात् सबसेट केलाई भन्ने भन्ने कुरा जान्नका लागि चाहिँ यहाँ भएका सबै सदस्यहरू अर्थात् केही सदस्यहरू लिएर बनेको छ भने त्यसलाई चाहिँ उपसमूह सबसेट भनिन्छ। जस्तै यहाँ भएका सदस्यहरूबाट, यहाँ भएका यो AEIOUबाट यहाँबाट केही सदस्यहरू लिएर हैन, केही सदस्यहरू लिएर अनि सबै सदस्य लिएर यहाँ यो BCDE बनेका छन्। यिनीहरू भनेका के हुन् त? अब सबसेट हुन्, सबसेट हुन्। यिनीहरूलाई हामीले उपसमूह भन्छौँ। किन भनेपछि समूह एमा भएका केही सदस्यहरू अर्थात् भनौँ सबै सदस्यहरू लिएर चाहिँ यहाँ उपसमूहहरू बनाएको छ, त्यसैले यिनीहरूलाई सबसेट भनिन्छ अर्थात् उपसमूह भनिन्छ। अब उपसमूह केलाई भन्ने भन्ने कुरा तपाईँले परिभाषा जानिसकेपछि अरू यहाँ केही गर्नु पर्दैन। पहिलो समूहमा भएका सबै सदस्यहरू दोस्रो समूहमा पनि सदस्य, ती सदस्य भयो भने चाहिँ पहिलो समूहलाई दोस्रो समूहको उपसमूह अर्थात् सबसेट भनिन्छ। यो एका उपसमूहहरू हुन् यो BCDE भनेका है, किनकि यसमा भएका सदस्यहरू केही सदस्यहरू अर्थात् सबै सदस्यहरू लिएर नयाँ समूहहरू बनेका छन्, त्यसैले यो BCDE छ नि, यसलाई चाहिँ हामीले सबसेट अफ सेट ए भन्छौँ, अर्थात् समूह ए का उपसमूहहरू हुन् यिनीहरू है। अब तपाईँले उपसमूह के हो भन्ने कुरा बुझिसकेपछि उपयुक्त र अनुपयुक्त के हो भन्ने कुरा अब बुझ्नु पर्यो। उपयुक्त केलाई भन्ने भनेपछि केही सदस्यहरू मात्र लिएको अवस्था छ भने, मतलब पहिलो यो समूह छ, यो समूहबाट केही सदस्यहरू मात्र लिएर उपसमूह बनेको छ भने, जस्तै यहाँ AEI लिएको छ, AEI OU त बाँकी छ, मतलब केही सदस्यहरू मात्रै लियो, अनि AO यहाँमा पनि AO मात्र लिएको छ, केही सदस्य मात्रै लिएको छ, यो खाली समूह छ नि, यसलाई पनि उपयुक्त उपसमूह भन्ने, खाली समूहलाई चाहिँ उपयुक्त उपसमूह भन्ने है। यहाँ यी केही सदस्यहरू मात्र लिएको छ कि यहाँ पुरै सदस्य छैनन् यो BCD, यहाँ चाहिँ केही सदस्यहरू मात्र लिएर उपसमूह बनेको छ, यस्तो उपसमूहलाई चाहिँ उपयुक्त उपसमूह प्रपर सबसेट भन्ने। अब अनुपयुक्त उपसमूह के हो भन्ने कुरा बुझ्नका लागि चाहिँ यहाँ समूह ए छ, यहाँ चाहिँ AEIOU छ, समूह एमा भएका सबै सदस्यहरू लिएर बनेको हुनुपर्यो। जस्तै यहाँ AEIOU छ, यहाँ पनि AEIOU छ, यहाँ पनि AEIOU छ, भनेपछि पहिलो समूहमा भएका सबै सदस्यहरू लिएर कुनै नयाँ उपसमूह बनेको छ भने त्यो उपसमूहलाई चाहिँ समूह ए को अर्थात् यो पहिलो समूहको चाहिँ के भनिन्छ त? अनुपयुक्त उपसमूह, इम्प्रपर सबसेट भनिन्छ। अब पक्कै पनि तपाईँले बुझ्नुभयो उपसमूह के हो अर्थात् अनुपयुक्त उपसमूह के हो अनि उपयुक्त उपसमूह के हो भन्ने कुरा पक्कै पनि बुझ्नुभयो। केही सदस्यहरू लिएर बनेको छ भने उपसमूह त्यसलाई चाहिँ उपयुक्त उपसमूह भन्ने, अनि सबै सदस्यहरू लिएर बनेको छ भने त्यसलाई चाहिँ अनुपयुक्त उपसमूह भन्ने। अनि उपसमूह भनेको सबै सदस्य अथवा केही सदस्यहरू, यी सबै उपसमूह नै हुन्। तर अनुपयुक्त उपयुक्त केलाई भन्ने भन्ने कुरा मैले भनिसकेको छु, पक्कै पनि तपाईँले यसलाई बुझ्नुहुन्छ है। अब तपाईँले उपसमूह के हो भन्ने कुरा बुझिसकेपछि यो क्लासमा अरू केही पनि गाह्रो छैन, नयाँ चिज केही पनि गाह्रो छैन। यति हामीले उपसमूहको केस बुझ्यौँ भने यो क्लास हाम्रो लागि निकै सजिलो बन्नेछ। र यहाँ पनि हामीसँग थुप्रै क्वेसनहरू रहेका छन् जसलाई हामीले मजाले सोलुसन गर्दै जान्छौँ। अब हामीले यहाँ सोलुसन एन्ड here लेख्छौँ क्वेसन नम्बर 1लाई। क्वेसन नम्बर 1 सोलुसन लेखेँ मैले। अब सोलुसन लेखिसकेपछि सबैभन्दा पहिला दिएकै कुरा लेख्ने। या बराबर दिएको छ हामीलाई स ए पत्रे, पहिला यो लेखौँ, अनि त्यसपछि गुलाफ गुलाफ छ यो लेखौँ, अनि त्यसपछि गुराँस गुराँस छ यो लेखौँ। यसरी हामीले सयपत्री गुलाफ गुराँस दिएको कुरा लेख्यौँ। अब यो दिएको कुरा लेखिसकेपछि अब हामीले के गर्ने भनेपछि प्रश्न नम्बर कमा समूह याफबाट बन्ने एक सदस्यीय उपसमूह बनाई नामाकरण गर्ने। एक सदस्य, एउटा मात्र सदस्य भएको उपसमूह बनाउनु पर्नेछ हामीले, जसलाई हामीले उपयुक्त उपसमूह पनि भन्छौँ। अहिले हामीले त्यो लेख्नु पर्दैन, अहिले हामीले एक सदस्यबाट बन्ने उपसमूह बनाउनु पर्नेछ समूह एफबाट है। अब हामीले त्यही कुरा यहाँ गरौँ। सबैभन्दा पहिला मैले यहाँ लेखेँ प्रश्न नम्बर क को लागि क नम्बर लेखेँ समूह एफ है, अर्थात् यो समूह एफबाट समूह है, समूह एफबाट बन्ने एक सदस्यीय उपसमूह। अब एक सदस्यीय उपसमूह भन्ने कुरा पक्कै पनि बुझ्नुहुन्छ तपाईँले, एउटा मात्र सदस्य लिएर बनेको हुनु पर्यो। जस्तै यहाँ मैले ए बनाउन चाहेँ, ए बराबर मैले एक सदस्य भनेपछि सयपत्री मात्रै लिएँ पहिला, सयपत्री है, अनि दोस्रो एउटा मात्र है, एक सदस्य, अनि त्यसपछि बी बराबर मैले गुलाफ लिन चाहेँ, गुलाफ लाफ है, गुलाफ लिएँ, अनि त्यसपछि सी बराबर फेरि अर्को बनाऊ, सी बराबर गुराँस है, अर्को यहाँ सी बराबर फेरि बनाऊ। अब हामीले यसरी सी लेखौँ र यो सी बराबर यहाँ अलिकति सानो हुने भयो त्यसैले यता बनाएँ मैले। अब सी बराबर के त गुराँस गुराँस। यसरी हामीले एउटा सदस्य मात्रै लिएर उपसमूह बनाएका छौँ यहाँ है। अब यो एउटा सदस्य मात्रै लिएर बनाइसकेपछि अब हामीले अझै अगाडि जाउँ, किनकि अब यो एउटा सदस्य भइसकेपछि यसकै यो हामीलाई यो क नम्बरमा यति नै भनेको उसरी त। र यहाँ मैले बुझाउन चाहन्छु, यहाँ तपाईँले बुझ्नुपर्ने कुरा भनेको यो समूह याफ छ नि, यहाँ सयपत्री गुलाफ गुराँस छ, यहाँबाट चाहिँ बन्ने एक सदस्य मात्र, एक सदस्य भनेपछि एउटा सयपत्री मात्रै आउने भयो, एउटा गुलाफ मात्रै आउने भयो, एउटा गुराँस मात्र आउने भयो, यही नै हो। बनाएर हामीले नामाकरण समेत गरेका छौँ। अब यो बुझिसकेपछि है, यो बुझिसकेपछि अब हामीले बाँकी कुरा गरौँ र यहाँ यो कमा नदिएर र लेखौँ, किनकि तिनवटा मात्रै भन्ने हुन् है, र लेखौँ र यति एन्सर भएको छ। अब हामी अर्को ख नम्बरमा जाउँ। ख नम्बरमा चाहिँ हामीलाई के भनेको छ भनेपछि समूह याफबाट बन्ने दुई सदस्यीय उपसमूह बनाई नामाकरण गर्नुहोस्। अब हामीले दुई सदस्यीय उपसमूह बनाएर नामाकरण गर्नुपर्नेछ, दुई सदस्यीय है। ख नम्बर यसरी लेखेँ र समूह याफबाट बन्ने दुई सदस्यीय उपसमूह है, दुई सदस्यीय उपसमूह। अब दुई सदस्यीय भनेपछि सी छ, डीबाट सुरु गरौँ। डी बराबर सबैभन्दा पहिला हामीले सयपत्री गुलाफ लिन सक्छौँ है, सयपत्री अनि त्यसपछि गुलाफ गुलाफ, सयपत्री र गुलाफ लिइसकेपछि कमा, अब सेकेन्डमा चाहिँ हामीले सयपत्री गुलाफ लिने अनि सयपत्री गुराँस लिउँ फेरि है, अनि डी पछि ई, ईमा चाहिँ सयपत्री फेरि सयपत्री, अब गुलाफ लिइसकेपछि सयपत्री गुराँस लिने है, सयपत्री गुराँस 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 है। र ध्यान दिनुहोस्, यदि तपाईँले यिनीहरूलाई चाहिँ यसरी मैले जसरी यो अगाडि लगातार भने नि त्यसै त अनुसारले नगरेपछि फेरि बिग्रिने टाइपको हुन्छ। मतलब तपाईँले चाहिँ सुरुमा एउटा, त्यसपछि यसरी बनाउने के, जस्तै यो सयपत्री गुराँस एउटा होइन, दुईवटा सदस्य भएको, अनि सयपत्री गुलाफपछि सयपत्री गुराँस होइन, यो बनाए। अब त्यसपछि के होला त, यो र यो आइसक्यो, यो र यो पनि आइसक्यो, अब गुलाफ गुराँस हुने भयो है, यो कुरा बुझ्ने। डे अनि त्यसपछि हामीले ई बनाएपछि अब याफ है, र एफ भनेर लेखौँ। अब यहाँ सयपत्री गुलाफ आइसकेको छ, हामीले यहाँ पहिलो बनायौँ। अनि सेकेन्डमा चाहिँ के आइसकेको छ त? गुड गुलाब, यो सयपत्री गुराँस आइसकेको छ। अब थर्डमा चाहिँ गुलाफ गुराँस चाहियो है, याफ। अब हामीले त्यही कुरा यहाँ गरौँ र याफ ई डी ई याफ है, याफ बराबर चाहिँ याफ छँदैछ है, याफ पछि जी बनाऊ, जी जी बराबर चाहिँ है, अर्थात् एफवान बनाऊ है, एफवान बराबर चाहिँ अब के त? गुलाफ गुलाफ है, गुलाफ अनि त्यसपछि गुराँस, गुलाफ गुराँस, यसरी हामीले लेखेका छौँ यो र यो एन्सर भएको छ है। यस प्रकारले यसलाई बुझ्न सक्छौँ हामीले, यसरी हामीले यसलाई बुझ्न सक्छौँ। समूह एफबाट बन्ने दुई सदस्यीय उपसमूह भनेपछि सयपत्री गुराँस हैन, त्यसपछि सयपत्री गुलाफपछि सयपत्री गुराँस हैन जुन बनायौँ, अनि त्यसपछि गुलाफ गुराँस यो यसरी बनाएका छौँ। यसरी यहाँ चाहिँ हामीलाई यो दुई सदस्य भनेपछि तिनवटा मात्र बन्छन् है, यसरी यो बनायौँ। अब ख पछि गमा चाहिँ समूह एफबाट बन्ने सबै सदस्य लिएर उपसमूह बनाई नामाकरण गर्नुहोस्। समूह एफ छ नि, यसबाट सबै सदस्य लिएर भनेपछि सयपत्री गुलाफ गुराँस यो सेम टु सेम नै बन्ने हो, पक्कै पनि तपाईँले यसलाई बुझ्नुभयो। अब हामीले त्यही कुरा यहाँ मजाले बनाएर पनि हेरौँ है, सबै सदस्य लिएर बन्ने हो भन्ने कुरा थाहा छ, त्यो बनाएर पनि यहाँ हेरौँ। अब त्यसको लागि यहाँ मैले सबैभन्दा पहिला लेख्न चाहेको छु ग नम्बर, अर्थात् ग नम्बर हो त्यो, ग नम्बर समूह है, समूह एफबाट बन्ने, एफबाट बन्ने सबै समूह एफबाट बन्ने सबै सदस्य लिएर बन्ने है उपसमूह। अब यो बराबर चाहिँ एफ छ, एफ पछि जी, जी बराबर यो सबै लेखिदिउँ, सयपत्री है, त्यसपछि गुलाफ कमा अनि गुराँस है, सयपत्री अनि गुलाफ गुराँस, यी तिनटैबाट यसरी हामीले बनाएका छौँ। यस प्रकारले यो बनाएका छौँ। अब यो बनाइसकेपछि हामी अब घ नम्बर जाउँ है, तिनटै सदस्य लिएर भनेपछि एउटै नै बन्छ कि त्यो सयपत्री गुलाफ गुराँस है। अब घ नम्बरमा चाहिँ कुनै पनि सदस्य नभएको उपसमूह खाली समूह हो त्यो है, कुनै पनि सदस्य नभएको है, अर्थात् नभएको नलिएर नभएको उपसमूह, कुनै पनि सदस्य नभएको है, कुनै पनि सदस्य नभएको उपसमूह। अब यो यस प्रकार जी पछि एच बनाऊ, एच बराबर खाली खाली बन्छ, यति नै भएको छ यसको एन्सर। यसरी हामीले यिनीहरूलाई बनाउन सक्छौँ र यति नै हो। यहाँ अरू गाह्रो त्यस्तो केही पनि छैन जस्तो लाग्यो मलाई, किनकि यहाँ अरू केही कन्फ्युज छैन। तपाईँले पहिलो कुरा बुझ्नुपर्ने कुरा है सबसेट के हो, अनि त्यसपछि उपयुक्त उपसमूह अनि अनुपयुक्त उपसमूह के हो भन्ने कुरा बुझिसकेपछि भइहाल्यो। यसरी खाली समूह मात्र बन्ने भयो। यस प्रकारले हामीले यिनलाई बनाएका छौँ। अब हामीले यो प्रश्न नम्बर यो क को क एक को क ख ग घमा के के सोध्यो त्यो सबै हामीले लेख्यौँ। एफबाट बन्ने एक सदस्य भनेपछि हामीले सयपत्री गुलाफ गुराँस बनायौँ। अनि त्यसपछि समूह एफबाट बन्ने दुई सदस्य भनेपछि सयपत्री गुलाफ होइन, त्यसपछि सयपत्री गुराँस, अनि त्यसपछि गुलाफ गुराँस, अनि त्यसपछि समूह एफबाट बन्ने सबै सदस्य लिएर भनेपछि सयपत्री गुलाफ गुराँस तिनटै, कुनै पनि सदस्य नभएको उपसमूह भनेपछि एच बराबर खाली समूह भएको छ। यसरी हामीले यसलाई बनाउन सक्छौँ र यही नै हो यहाँ गर्नुपर्ने काम भनेको। अब यस प्रकारले यसलाई बनाइसकेपछि अब 2 नम्बरमा के भनेको छ त्यो कुरामा छलफल गरौँ। 2 नम्बरमा भनेको छ प्रश्न नम्बर 1 मा बनाएका उपसमूहबाट उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह छुट्याउनुहोस् भनेको छ। अब मैले अघि पनि भनिसकेको थिएँ उपयुक्त उपसमूह भनेको केही सदस्यहरू मात्र लिएर बनेको छ भनेपछि, अनि अनुपयुक्त भनेपछि सबै सदस्य लिएर बनेको हुनु पर्यो र खाली समूहलाई हामीले उपयुक्त उपसमूह पर्पस सबसेट भन्छौँ। यति कुरा जानिसकेपछि भइहाल्यो। अब हामीले माथि त्यही कुरा लेखौँ है। 2 नम्बर यहाँ सोलुसन यहाँनिर लेखिदिन्छु मैले, 2 नम्बर सोलुसन, 2 नम्बर सोलुसन लेखेँ मैले है। अझ यहाँभन्दा पनि मैले राम्रोसँग लेख्न चाहेँ। 2 नम्बर क्वेसन नम्बर 2 है, सोलुसन लेखेँ। अब यो सोलुसन लेखिसकेपछि उपयुक्त उपसमूह है, उपयुक्त उपसमूह है, उपयुक्त उपसमूह, यसलाई पर्पर सबसेट भनिन्छ, उपयुक्त उपसमूह। अब उपयुक्त उपसमूह के हो त? यो सबै एबिसी सबै हो, एबिसी ए सिधा यसरी पनि लेख्न सक्छौँ हामीले, समूह जी बाहेकका अरू सबै भनेर पनि लेख्न सक्छौँ है।
समूह जी बाहेक अरू सबै उपसमूह उपयुक्त उपसमूह लेखे पनि भयो। मैले चाहिँ यहाँ लेखेँ, जस्तै यहाँ के सबैभन्दा पहिला सेट ए, समूह ए है, अर्थात् उपसमूह ए, ए उपसमूहहरू भनेपछि ए, त्यसपछि बी पनि हो अनि सी पनि हो है, एबिसी हो किनकि केही सदस्य मात्र छ एबिसी, अनि त्यसपछि यो डी पनि हो अनि ई पनि हो, डी पनि हो, ई पनि हो, डी पनि हो, ई पनि हो, अनि याफान पनि हो है, केही सदस्यहरू मात्र छ, पक्कै पनि बुझ्नुभयो। यहाँ ई पछि अनि याफान पछि अनि जी होइन, त्यसपछि याच हो र याच हो है। यस प्रकारले यसलाई बुझ्ने, केही सदस्यहरू मात्र भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यस प्रकारले हामीले यसलाई बनाउन सक्छौँ है। यस प्रकारले यो यहाँ केही सदस्य ए बी, बीमा पनि होइन, अनि सीमा पनि, अनि डीमा पनि, अनि त्यसपछि ईमा पनि, यस प्रकारले बनाइसकेपछि याफानमा पनि होइन, अनि त्यसपछि यो जीमा चाहिँ होइन किनकि यो चाहिँ सबै सदस्य छन्, अनि याचमा पनि। अब यो बनाइसकेपछि अब अनुपयुक्त उपसमूह है, अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह, अनुप होइन युक्त उपसमूह, उपसमूह। अब अनुपयुक्त उपसमूह भनेपछि के हो त? गुड, एउटा मात्रै छ, त्यो के हो? बुझ्नुभयो है, पक्कै पनि जी है, जी जी एन्सर। यति कुरा हामीले लेखेका छौँ, बस भइहाल्यो। यसरी हामीले यसलाई लेख्न सक्छौँ। पक्कै पनि तपाईँले यो कुरालाई मजाले बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। हामीले यसरी गर्न सक्छौँ यसलाई र यस प्रकारले नै गर्ने हो है। अब यो जी भनेको चाहिँ के हो त? अनुपयुक्त उपसमूह हो, किनभनेपछि यहाँ सबै सदस्य छन्, सयपत्री, गुलाब, गुराँस सबै छन्। यसरी हामीले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 लाई यहाँ सोलुसन गरेर सकेका छौँ। मलाई विश्वास छ तपाईँले यसलाई मजाले बुझ्नुभयो होला पक्कै पनि, र केही कन्फ्युज नभएर यसलाई सल्युसन गर्न सक्नुभयो होला। यति नै हो यहाँ यो अभ्यासको क्वेसन नम्बर यो 1 र 2 मा है। यसरी हामीले यसलाई समाधान गरेका छौँ। अब क्वेसन नम्बर 1 र 2 लाई तपाईँले मजाले बुझिसकेपछि अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 3 लाई। क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई यदि ए बराबर 1 2 3 4 भए अनि बी बराबर 2 3 4 र सी बराबर 4 3 2 1 मध्ये कुन चाहिँ ए को उपयुक्त उपसमूह हो भनेर सोधेको छ। मजाले यहाँ अरू त्यस्तो गाह्रो केही पनि छैन, किनकि ए बराबर चाहिँ 1 2 3 4 छ है भने बी बराबर चाहिँ 2 3 4 छ भने सी बराबर चाहिँ 4 3 2 1 छ मध्ये कुन चाहिँ ए को उपयुक्त उपसमूह हो भनेको छ। अघि पनि हामीले छलफल गरेका थियौँ प्रपर सबसेट अर्थात् उपयुक्त उपसमूह के हो भन्ने कुरामा चाहिँ पहिलो समूह भएका केही सदस्यहरू मात्र लिएर, भनेपछि यहाँ ए को कुन हो भनेको छ भनेपछि अब एमा भएका केही सदस्यहरू मात्र लिएर बनेको हुनु पर्यो के है। अब जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यहाँ 4 छ, यहाँ पनि 4 छ, यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ 1 छ, यहाँ पनि 1 छ भनेपछि एमा भएका सबै सदस्य लिएर समूह सी बनेको छ भने समूह यो उपसमूह सी छ नि, यो सी भन्ने उपयुक्त उपसमूह हो त होइन, यो अनुपयुक्त हो, किनभने 1 2 3 4 अनि यो 1 2 3 4 सबै सदस्य छन्, एमा भएका सबै सदस्य छन् सीमा, यो त अनुपयुक्त भयो है। तर अब बी हेर्नुभयो भनेपछि बीमा चाहिँ 2 3 4 छ, यहाँ पनि 2 3 4 छ भनेपछि एमा भएका केही सदस्यहरू मात्रै 2 3 4 केही सदस्यहरू मात्र लिएर बनेको छ यो बी भन्ने, त्यसैले समूह ए को है। त्यसैले अब हामीले मजाले एन्सर लेख्यौँ यहाँ है, मजाले। अब यसलाई सोलुसन लेखे पनि भयो, सोलुसन लेखेँ मैले, सोलुसन लेखेँ है। अब यसरी यो सोलुसन लेखेपछि अब हामीले के लेख्न सक्छौँ त? अब यहाँ समूह एमा भएको यो समूह यो सिधै लेखिदिउँ मैले। कुन चाहिँ ए को उपयुक्त भनेको छ? समूह ए, समूह ए को है, ए को उपयुक्त उपसमूह, समूह ए को उपयुक्त उपसमूह है, उपयुक्त उपसमूह के हो त? गुड। समूह ए को उपयुक्त उपसमूह उपसमूह बी हो है, बी हो, किनभने समूह ए मा भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बी बनेको छ, बी बनेको छ। यति लेख्ने, यही नै हाम्रो एन्सर हो। पक्कै पनि तपाईँले मजाले बुझ्नुभयो मैले के भन्न खोजेको भन्ने कुरा। यहाँ चाहिँ तपाईँले 1 2 3 4 पाउनुहुन्छ, यहाँ 2 3 4 2 3 4 चाहिँ केही सदस्यहरू है, समूह ए को उपयुक्त उपसमूह है, प्रपर सबसेट चाहिँ समूह ए को उपयुक्त उपसमूह समूह बी हो है, अर्थात् उपसमूह बी हो। समूह ए को उपयुक्त उपसमूह उपसमूह बी हो, किनभने समूह ए मा भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बी बनेको छ, त्यसैले यसरी लेखेका छौँ। यो कारण दिनु पर्दैन, यति नै हो यो क्वेसन नम्बर हामीलाई यो यसमा सोधेको है। पक्कै पनि केही गाह्रो छैन नि, पक्कै पनि यहाँ भएका केही सदस्यहरू मात्र लिएर, अब सीमा त सबै सदस्य छन् है, त्यस प्रकारले हो, त्यो क्रमबद्ध नलेखेको कारणले गर्दा अर्कै देखिएको छ, बस यति नै हो यहाँ। अब यसलाई हामीले सोल्युसन गरिसक्यौँ। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई समूह ए बराबर एबिसीबाट बन्न सक्ने सबै उपसमूह निर्माण गर्नुहोस् भनेको छ। एबिसी यहाँबाट बन्न सक्ने सबै उपसमूह हामीले निर्माण गर्नुपर्नेछ, जुन हामीले अब यहाँ निर्माण गर्छौँ है। सोल्युसन एन्ड here लेखौँ, सोल्युसन लेखेँ मैले। र अब एबाट बन्ने ए बराबर एबिसी यहाँबाट बन्ने सबै उपसमूह, बन्ने सबै उपसमूह, सबै उपसमूहहरू, ल यसरी यति लेख्ने। र अब एबिसी छ, सबैभन्दा पहिला सुरु हामीले खाली समूहबाट गर्ने है, खाली समूहबाट सुरु गर्ने हो के, बुझ्नुभयो पक्कै पनि। उपसमूहहरू सबैभन्दा पहिला मैले यहाँ खाली समूहबाट सुरु गर्न चाहेँ, त्यसको लागि यहाँ यस प्रकारले यो खाली समूह हामीले बनाऊँ। यसरी एउटा है ए छँदैछ, ल ए वान बराबर एउटा खाली समूह है। अनि त्यसपछि ए वान बराबर खाली समूह निर्माण गरिसकेपछि माथि नै त्यो निर्माण गरौँ है। यहाँ ए वान बराबर खाली समूह निर्माण गरेँ मैले है एउटा। अनि त्यसपछि अब अरू छिटो छिटो हामीले मजाले बनाउँदै जाउँ। जस्तै अब खाली समूह भएपछि एउटा मात्र सदस्य भएको बनाऊँ, ए वान पछि अब ए छँदैछ बी बनाऊँ, बी बराबर एउटा ए मात्र भएको होइन, सी बराबर एउटा बी मात्र भएको होइन, अनि त्यसपछि डी बराबर एउटा सी मात्र भएको, अब एउटा मात्र सदस्य भएको पनि बनायौँ हामीले है। अब अरू अझै अगाडि बनाउँदै जाउँ। जस्तै अब एउटा मात्र बनाइसकेपछि डी पछि ई, अब दुईवटा सदस्य लिएर जस्तै ए र ए कमा बी लियौँ हामीले होइन, त्यसपछि यो ई पछि याफमा ए कमा बी पछि अनि ए कमा सी, ए कमा सी लियौँ, अनि ए कमा बी, ए कमा सी लेखेपछि अनि एफ पछि जीमा बी कमा सी है, यस प्रकार लियौँ हामीले। यसरी हेऱ्यौँ भनेपछि खाली समूह बनायौँ पहिला, अनि त्यसपछि एउटा सदस्य मात्र लिएर एबिसी एबिसी मात्र लिएर बनायौँ। अब हामीले दुईवटा सदस्य लियौँ, दुईवटा सदस्य भनेपछि एबी होइन, एबी, अनि त्यसपछि एफमा चाहिँ एसी, यो एसी एबी, अनि त्यसपछि एसी, अनि त्यसपछि बिसी बिसी, यसरी हामीले बनाएका छौँ। पक्कै पनि यहाँ बुझिराख्नु भएको छ है। हामीले एउटा खाली समूह बनायौँ, त्यसपछि एबिसी लिएको बनायौँ, अनि त्यसपछि एबी लियौँ, अनि त्यसपछि एसी लियौँ, अनि त्यसपछि बिसी लियौँ है। यी कुरा लिएर बनायौँ, एबी अनि एसी बिसी लियौँ। अब यो भइसक्यो, दुईवटा सदस्य पनि सकियो के। अब हामीले तीनवटा सदस्य भएको लियौँ, अर्थात् तिनैवटा छ। अब जी पछि एच, एच बराबर अब ए बी सी यी तिनटै छन् है। यसरी हामीले बनायौँ, यही नै हो एन्सर हुन्छ र यति नै हो। र यसरी यो कतिवटा सदस्य बन्छन् भन्ने कुरा तपाईँले जान्न चाहनुहुन्छ भनेपछि यसको फर्मुला छ एउटा है, सूत्र, उपसमूह पत्ता लगाउने सूत्र है। उपसमूह कति बन्छन् भन्ने कुरा, अर्थात् उपसमूह पत्ता लगाउने सूत्र के हो भनेपछि टुको पावर एन हो है, टुको पावर एन हो यो उपसमूह पत्ता लगाउने सूत्र। अब यो कसरी हो भन्ने कुरा पनि मैले यहाँ बनाउँछु। जस्तै हामीसँग यो एनले केलाई जनाउँछ भनेपछि जहाँ एनले समूहमा भएको सदस्य सङ्ख्या, समूहमा भएका अर्थात् भएको सदस्य सङ्ख्यालाई जनाउँछ, सङ्ख्यालाई जनाउँछ, यसरी हामीले लेखेका छौँ। अब यहाँ यदि तपाईँले हेर्नुभयो भने चाहिँ जस्तै हामीले यहाँ टुको पावर एन भन्यो। अब यहाँ पहिलो यो क्वेसन छ नि, यो ए बराबर यो एबिसी, यसमा कतिवटा सदस्य सङ्ख्या छन् त? 1 2 3वटा छन्। अब हामीले त्यही तिनवटा लेख्यौँ है, तिनवटा लेखौँ, टुको पावर 3 लेखौँ भनेपछि 2 इन्टु 2 इन्टु 2 हो त्यो है। 2 2 जा 4 है, 4 दुना 8 अर्थात् 8वटा हुन्छन्, 8वटा हुन्छन्। अब यदि तपाईँले त्यो यहाँ माथि हेर्नुभयो भने ठ्याक्कै त्यो पाउनुहुन्छ होला, पक्कै पनि 8वटा बनेका पाउनुहुन्छ होला। यहाँ 1 होइन, त्यसपछि यो 2 यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8 है। बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यसलाई बनाउन सक्छौँ। अब यो एबिसी नै लिएर यो तिनवटाको भयो, अनि एबी लियौँ, एसी लियौँ एकचोटि, त्यसपछि बिसी लियौँ, अनि यो एउटा एउटा लियौँ, खाली लियौँ। यति नै हो यहाँ गर्नुपर्ने काम, अरू केही पनि छैन। मैले यो जुन भने नि यसलाई जानेर राख्दा पनि भयो, नभएपछि ठुलो कक्षामा यसको बारेमा तपाईँले पढ्नुहुनेछ, मतलब यो 8 कक्षामा गएर यसको बारेमा अझै जान्नुहुनेछ पक्कै पनि। सो अहिले चाहिँ यसलाई यसरी मजाले यो बुझ्दा मात्रै भयो, जुन मैले तपाईँलाई कन्सेप्टको रूपमा बुझाउन मात्र खोजेको हुँ। र यति नै हाम्रो एन्सर भएको छ, अरू यहाँ पक्कै पनि केही गाह्रो छैन होला। 3 नम्बर यस प्रकारले सोल्युसन गऱ्यौँ, 4 नम्बर यस प्रकारले सोल्युसन गऱ्यौँ। यहाँबाट बन्न सक्ने सबै उपसमूहहरू हामीले निर्माण गरेका हौँ, जुन यहाँ निर्माण गऱ्यौँ है यस प्रकारले। अब पक्कै पनि तपाईँले यसलाई मजाले बुझ्नुभयो होला। र अरू केही गाह्रो छ अथवा भनौँ यहाँ केही कन्फ्युजहरू छ भने तपाईँले कमेन्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु मैले। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 5लाई। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ। यसमा भनेको छ हामीलाई तलका समूहबाट बन्न सक्ने उपसमूह निर्माण गर्नुहोस्। उपसमूहमा पनि उपयुक्त उपसमूह है, प्रपर सबसेट निर्माण गर्नुहोस् भनेको छ। भनेको तलका समूहबाट बन्न सक्ने उपयुक्त उपसमूहहरू लेख्नुहोस् भनेको छ। यहाँ कमा पी बराबर छ, खमा क्यू छ, अनि गमा आर छ है। र यहाँबाट चाहिँ हामीले बन्न सक्ने अर्थात् यहाँबाट बन्न सक्ने सबै, मतलब बन्न सक्ने सबै हुँदैन, बन्न सक्ने उपयुक्त उपसमूहहरू, उपयुक्त उपसमूह प्रपर सबसेट लेख्नुपर्नेछ। अघिदेखि मैले सिकाउँदै आएको उपयुक्त उपसमूह भनेको के हो भन्ने कुरा, केही समूह छ अर्थात् एउटा यो समूह छ, यहाँमा भएका केही सदस्यहरू मात्र लिएर बन्नु पर्यो, यहाँमा भएका केही सदस्यहरू मात्र लिएर बन्नु पर्यो, त्यस्तोलाई चाहिँ हामीले उपयुक्त उपसमूह भन्छौँ। यहाँ भएका यो पी बराबर यो समूह छ नि, यो पीमा यहाँमा भएका केही सदस्यहरू मात्र, अर्थात् कुनै पनि समूहमा छ, कुनै पनि समूह छ, त्यो समूहमा भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बनेको छ भने त्यस्तो उपसमूहलाई उपयुक्त उपसमूह प्रपर सबसेट भनिन्छ। अब हामीले यसलाई मजाले यही कुरा लेखौँ, सोलुसन लेखौँ है, क नम्बर लेखौँ, सबैभन्दा पहिला क नम्बर सोलुसन लेखौँ है। सोलुसन लेख्यौँ। अब क नम्बर सोलुसन लेखिसकेपछि कमा पी बराबर छ, पी बराबर ए कमा बी छ है। अब पी बराबर चाहिँ ए कमा बी छ, ए कमा बी छ, यो लेख्यौँ। अब यसबाट बन्न सक्ने है, यसबाट बन्न सक्ने, यसबाट बन्न सक्ने, बन्न सक्ने उपयुक्त उपसमूह, उपयुक्त उपसमूहहरू, उपयुक्त उपसमूह है, प्रपर सबसेटहरू भन्यौँ हामीले। अब उपयुक्त उपसमूह भनेपछि सबैभन्दा पहिला एउटा खाली समूह बन्छ है, एउटा खाली समूह बन्छ, पी छ। अब एबाटै सुरु गरौँ होइन, ए बराबर एउटा खाली समूह बन्छ, हामीलाई थाहा छ है। त्यसपछि खाली समूहलाई हामीले के भनेका हौँ, बुझ्नु भएको छ है, खाली समूहलाई हामीले उपयुक्त उपसमूह भनेका हौँ। अनि त्यसपछि बी बराबर एउटा ए मात्र बन्छ होइन, अनि त्यसपछि एउटा ए मात्र बन्छ, त्यसपछि के त एउटा बी मात्र बन्छ है, एउटा बी मात्र बन्छ, एउटा बी, बी पछि सी है, सी बराबर एउटा बी पनि बन्छ, यति मात्रै हो। अब हामीले यहाँ हेऱ्यौँ भनेपछि चाहिँ एउटा खाली समूह बन्ने भयो, अनि एउटा ए मात्र बन्ने भयो, एउटा बी मात्र बन्ने भयो। ए बी लिए त के हुने हो, अनुपयुक्त हुने हो। त्यसैले यति नै एउटा खाली समूह है, मजाले बुझ्नुभयो भने एउटा खाली समूह पाउने हामीले, अनि त्यसपछि एउटा ए र बी भएको पाउने हो, यति नै हो यसको एन्सर। अरू यहाँ त्यस्तो गाह्रो केही पनि छैन, यति नै हो है। उपयुक्त भनेपछि केही सदस्यहरू मात्र लिनु पर्यो, एउटा ए लियौँ, एउटा बी लियौँ, एउटा खाली लियौँ, अनि ए र बीलाई लिएपछि त्यो अनुपयुक्त हुने भयो है। अब हामीले यो प्रश्न नम्बर कलाई लेखिसकेपछि अब ख नम्बर सोलुसन लेखौँ है, एसओएलयुएन यसरी सोलुसन लेखौँ। ख नम्बरमा चाहिँ 4 र 5 छ है। अब क्यू बराबर 4 र 5 छ, 4, 5 छ। अब यसबाट बन्न सक्ने, यसबाट बन्न सक्ने, बन्न सक्ने है, सक्ने उपयुक्त उपसमूह, उपयुक्त उपसमूह, उपसमूहहरू है। अब क्यूबाट बन्न सक्ने उपयुक्त उपसमूहहरू हामीले निर्माण गरौँ। क्यूबाट के बन्ने हो त, एउटा खाली बन्ने हो है, सी पछि डी बनाएँ मैले, एउटा खाली नै बन्ने हो है। एउटा खाली बनिसकेपछि अर्को के बन्ने हो त, डी पछि ए एउटा 4 नै बन्ने हो, अनि त्यसपछि अरू के बन्ने हो त, यापमा एउटा 5 नै बन्ने हो, 4 5 बन्ने हो, खाली बन्ने हो है। 4 र 5, 4 5 बन्ने हो, अनि त्यसपछि एउटा खाली नै बन्ने हो, यति नै हो यसको पनि एन्सर। अब यहाँ अरू त्यस्तो केही गाह्रो होला होइन, किनकि यति नै हो हामीले जान्नुपर्ने कुरा यहाँ है। पी छ, क्यू छ, क्यूमा चाहिँ अब 4 र 5 छ, एउटा 4 बन्ने भयो, एउटा 5 बन्ने भयो, अनि एउटा खाली बन्ने भयो। यसरी हामीले यसलाई बनाउन सक्छौँ। अब क र ख बनाइसकेपछि ग नम्बरमा चाहिँ आर बराबर PQR छ है, ग नम्बरमा आर बराबर PQR छ। अब त्यो बनाऊ ग नम्बर। अब हामीले त्यो ग नम्बरलाई मजाले राम्रोसँग सोलुसन गरौँ। ग नम्बर सोलुसन लेखेँ। अब सेट are छ है, आर बराबर पी है, यस्तो पी होइन, पी क्यू र आर छ, पी क्यू आर छ, यसबाट बन्न सक्ने है, यसबाट बन्न सक्ने, बन्ने उपयुक्त उपयुक्त उपसमूहहरू बनायौँ। अब हामीले यस प्रकारले यसलाई लेखिसकेपछि मजाले अब बनाउन सक्छौँ। सबैभन्दा पहिला चाहिँ एउटा खाली समूह बन्छ, पक्कै पनि बुझ्नुहुन्छ यसलाई है। याफ पछि जी बनाऊ, जी बराबर एउटा खाली समूह बन्छ है। नभए तपाईँले R1 R2 बनाए पनि हुन्छ। जस्तै मैले R1 बनाएँ, R1 बराबर खाली समूह बनाऊँ, अनि त्यसपछि R2 बराबर एकै सदस्य लिएर बनाऊँ, जस्तै पी लियौँ होइन, अनि R3 बराबर क्यू लियौँ, पी क्यू लियौँ है, क्यू लियौँ, अनि R4 बराबर पी क्यू आर लियौँ। अब एउटा मात्र सदस्य सकियो, अब दुईवटा सदस्यको काम सुरु भयो है, एउटा सदस्य सकियो, अब दुईवटा सदस्यको काम सुरु भयो। अनि त्यसपछि यसरी हेर्नुभयो भने पक्कै पनि तपाईँले बुझ्नुभयो, एउटा खाली बनायौँ, एउटा पी क्यू आर बनायौँ है, एउटा खाली, अनि त्यसपछि एउटा पी, अनि त्यसपछि एउटा क्यू र एउटा आर, यसरी एउटा सदस्य मात्रै लिएर बनायौँ। अब दुईवटा सदस्य पी क्यू लियौँ होइन, R5 बनाऊँ र पी क्यू लियौँ। अब R5 है, अर्को R5, R5, त्यसपछि P Q, P and Q यसरी लियौँ एउटा, अनि त्यसपछि R6, R6 बराबर है पी क्यू पछि पी क्यू पछि पिआर है, पिआर लियौँ, अनि पी क्यू अनि पिआर लिएपछि पी क्यू र पिआर लिएपछि अब क्युआर, R6, R6 बराबर र R6 बराबर क्यू कमा आर यति लियौँ है, यति लियौँ, क्यू कमा आर, यति नै हाम्रो एन्सर भएको छ। अब किनभने चाहिँ यहाँभन्दा बढी बन्दैन, किनभने चाहिँ तपाईँले पक्कै पनि बुझिसक्नुभयो। एकैचोटि मैले भन्छु, सबैभन्दा पहिला हामीले एउटा खाली समूह बनायौँ, अनि त्यसपछि एउटा पी मात्र भएको, एउटा क्यू मात्र भएको, एउटा आर मात्र बनाएको भएको लियौँ होइन, अनि त्यसपछि दुई सदस्य भनेपछि पी र क्यू भएको लियौँ, पी र क्यू, अनि त्यसपछि पी र आर भएको लियौँ, पी र आर भएको पनि लियौँ, अनि त्यसपछि क्यू र आर भएको पनि लियौँ। अब यी दुई सदस्य एक सदस्य बनाइसकेपछि अब पी क्यू आर नै हुने हो तेस्रो होइन, त्यो चाहिँ अनुपयुक्त भइहाल्छ के, पक्कै पनि बुझ्नुभयो, इम्प्रपर सबसेट भइहाल्छ, त्यो अनुपयुक्त भइहाल्छ। हामीलाई चाहिएको यहाँ उपयुक्त मात्र हो, त्यही भएर यति नै हुन्छ है, बुझ्नुभयो पक्कै पनि यति नै हुन्छ यहाँ, र यसको सोलुसन यति नै हो। यसरी हामीले यो क्वेसन नम्बर 5 लाई यहाँ सोलुसन गर्न सक्छौँ। पक्कै पनि तपाईँले यसलाई मजाले बुझ्नुभयो होला, मैले विश्वास लिएको छु। अनि केही कन्फ्युज अथवा भनौँ केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ यो प्रश्नका लागि पनि। अब हामीले यो क्वेसन नम्बर 5 लाई यस प्रकारले सोलुसन गरिसकेपछि अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 6 लाई। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ। यहाँ भनेको छ हामीलाई तलको तालिका कापीमा बनाई भर्नुहोस् भनेको छ। मैले यहाँ भरिदिन्छु, तपाईँले मजाले बनाएर भर्ने है। यहाँ चाहिँ हामीलाई यो समूह दिएको छ, यहाँ यस प्रकारका यी समूहहरू रहेका छन् है, यस प्रकारको यो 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 यस प्रकारका समूह छन्। यसबाट बन्न सक्ने हामीले उपसमूहहरू निर्माण गर्नुपर्नेछ, यहाँ लेख्नुपर्नेछ उपसमूहहरू। अनि त्यसपछि अनुपयुक्त, पहिला उपयुक्त उपसमूह लेख्नुपर्नेछ यहाँ है, यहाँबाट बन्न सक्ने, अनि अनुपयुक्त उपसमूह पनि लेख्नुपर्नेछ। सजिलो छ, हामीले उपयुक्त उपसमूह अनि अनुपयुक्त उपसमूह के हो भन्ने कुरा जानेका छौँ। अब यहाँबाट बन्ने हो, अर्थात् यहाँबाट बनाउने हो उपसमूहहरू पनि है, त्यसैले यस्तो गाह्रो हुँदैन होला। अब हामीले मजाले यहाँ त्यही कुरा बनाउँछौँ। उपसमूह भनेपछि यहाँबाट के उपसमूह बन्ला त? एउटा खाली बन्छ है, एउटा खाली नै बन्ने हो। अब हामीले यहाँ त्यो पुरै त्यो यो बन्छ त्यो बन्छ त्यो पुरै लेख्नु पर्दैन है, एउटा खाली नै बन्ने हो, एउटा खाली बन्ने हो। अनि त्यसपछि अरू के बन्ने हो त? एउटा 1 नै बन्ने हो, एउटा खाली र एउटा 1 नै बन्ने हो है, एउटा खाली समूह खाली उपसमूह बन्ने हो, कमा एउटा 1 नै भएको वाला बन्ने हो, खाली र 1 मात्र बन्ने हो यहाँ हैन। अनि त्यसपछि उपयुक्त उपसमूह भनेपछि के हो त? एउटा खाली समूह मात्रै हो, किनभने 1 त यो पहिलो हाम्रो यो पहिलो समूह छ नि, यसमा त 1 पनि छ है, 1 पनि छ भनेपछि त्यो त अनुपयुक्त हुने हो। त्यही भएर अब अनुपयुक्त भनेपछि के हो त? त्यो कम हो, 1 वाला हो। यसरी हामीले भर्न सक्छौँ यसलाई। अब यहाँ बुझ्नुभयो पक्कै पनि 1बाट चाहिँ उपसमूहहरू चाहिँ एउटा खाली बन्ने हो, एउटा 1 बन्ने हो, यो 1 छ 1 बन्ने हो। अनि त्यसपछि उपयुक्त उपसमूह भने यहाँबाट अब यो खालीवाला भन्ने भयो, अर्थात् खालीवाला हुने भयो, किनकि यसलाई हामीले उपयुक्त उपसमूह भन्छ। त्यही भएर अब 1 हुँदैन, किनभने समूह एमा पनि यो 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 ए 1 यहाँ छ, अब त्यो 1 लियो भनेपछि त्यो भनेको अनुपयुक्त हुन्छ, त्यसैले यहाँ 1 यस प्रकारले बन्ने भयो। अब यहाँ यसलाई यस प्रकारले हामीले बनाएका छौँ, पक्कै पनि यहाँ केही कन्फ्युज छैन होला। अब हामीले यो दोस्रोमा जाउँ। अब दोस्रोमा राम्रोसँग बनाउने है, ध्यान दिएर गर्ने, किनकि धेरै चिजहरू छन् यहाँ। 1 र 2 छ, अब 1 र 2 छ भने चाहिँ एउटा सबैभन्दा पहिला खाली, त्यसपछि एउटा 1 नै भएको, अनि एउटा 2 नै भएको, अनि त्यसपछि एउटा है 1 एउटा खाली, त्यसपछि एउटा 1 नै भएको, एउटा 2 नै भएको, अनि एउटा 1 र 2 नै भएको, 1, 2 नै भएको। हामीले यहाँ उपसमूह बनाएका छौँ। पक्कै पनि बुझ्नुभयो। एउटा खाली नै बनायौँ होइन, एउटा खाली नै हुने हो यहाँबाट, त्यो बनायौँ। त्यसपछि एउटा 1 मात्र भएको अनि एउटा 2 मात्र भएको पनि बनायौँ, एउटा 1 मात्र एउटा 2 मात्र भएको पनि बनायौँ। त्यसपछि 1 र 2 नै भएको पनि बनायौँ है। त्यसरी एउटा खाली भयो, एउटा 1 भयो, एउटा 2 भयो, एउटा 1 र 2 भयो। अब यसबाट हामीले उपयुक्त र अनुपयुक्त छुट्याउनु पर्नेछ है, छुट्याउनु पर्नेछ, जुन हामीले छुट्याउँछौँ। पक्कै पनि तपाईँले बुझ्नुहुन्छ, मैले बुझाउँछु नि, बुझाउँछु। अब हामीले उपयुक्त यहाँबाट के छुट्याउन सक्छौँ त? एउटा खालीवाला उपयुक्त हो, अर्को के 1वाला हो, अनि त्यसपछि अर्को के गुड 2 वाला हो, अनि त्यसपछि अरू होइन। अरू भनेको यो 1 र 2 वाला होइन, किनकि त्यो 1 र 2 वाला त के हो त? अनुपयुक्त हो है। बुझिसक्नु भएको छ। अब तपाईँले यसरी हामीले खाली त्यसपछि 1 र 2लाई चाहिँ उपयुक्त उपसमूह भन्यो। अब 1, 2 छ नि, यसलाई चाहिँ हामीले अनुपयुक्त भन्छौँ 1, 2लाई, किनकि यो समूह छ नि 1, 2 यही सदस्य लिएर बनेको छ यो, त्यही भएर है। यहाँ माथि पनि त्यही हो। र यहाँ यो भनेको खाली समूह भनेको यहाँ उपयुक्त भयो, यहाँ चाहिँ खाली समूह पनि भयो, अनि 1 र 2 पनि छ, यो 1 र 2 पनि छ एक्लै, यो पनि भयो, केही सदस्यहरू मात्र लिएको छ, त्यही भएर है। यसरी हामीले यसलाई बनाउन सक्छौँ र यस प्रकारले यसलाई समाधान गर्न सक्छौँ। तपाईँले पनि टेबल अलिक ठुलो बनाउनु होला, किनकि यसमा सकिन्न, अब त्यसपछि यसलाई पक्कै पनि बुझ्नुहुन्छ। अब यसबाट के के बन्छन् त? एउटा खाली बन्ने भयो, एउटा 1 मात्र बन्ने भयो, एउटा 2 मात्र बन्ने भयो, एउटा 3 मात्र बन्ने भयो, एउटा 1 2 बन्ने भयो, एउटा 1 3 बन्ने भयो, एउटा 2 3 बन्ने भयो, 1 2 3 नै बन्ने भयो। अब हामीले त्यो सबै कुरा बनाऊँ र अलिकति मैले भनिसकेँ, यहाँ चाहिँ अलिकति तपाईँले चाहिँ ध्यान दिएर बनाउनु होला, किनभने चाहिँ यहाँ तलसम्म आउने हो, अलि धेरै बन्ने हो यहाँ, त्यही भएर मैले चाहिँ यहीँसम्मै लेखिदिन्छु यसरी है। तपाईँले यसलाई बुझ्नु होला, मैले चाहिँ यहीँसम्म लेखिदिन्छु, तपाईँले भने के गर्ने बुझिसक्नु भएको छ है। अलिक यसलाई टेबललाई तल बनाएर सल्भ गर्ने है। अब सबैभन्दा पहिला 1 2 3 छ, एउटा खाली बन्ने भयो है, त्यसपछि एउटा 1 मात्र बन्ने भयो, अनि त्यसपछि एउटा 2 मात्र बन्ने भयो कमा, त्यसपछि 3 मात्र बन्ने भयो है, 3 मात्र बन्ने भयो। यसरी यो बुझ्नुभयो पक्कै पनि। एउटा खाली बन्ने भयो हैन, त्यसपछि एउटा 1 मात्र बन्ने भयो, 1 मात्र बनायो, एउटा 2 मात्र बन्ने भयो, 2 मात्र बनायो, अनि एउटा 3 मात्र बन्ने भयो, 3 मात्र बनायो है। यसरी हामीले बनाएका छौँ। 1 2 3 भइसकेपछि अब 1, 2 1, 2 वाला बन्ने भयो, अनि त्यसपछि अब 1, 2 पछि अरू कस्तो कस्तो खालको बन्ने भयो, 1, 2 पछि अनि अब 1, 3 है, 1, 3 1, 3 1, 3। अलिकति राम्रोसँग लेख्न चाहेँ मैले यसलाई। एउटा 3 मात्र भएको भयो, त्यसपछि 1, 2 वाला है, 1, 2 1, अनि 3 वाला। यस प्रकारले हामीले यसलाई बनाउन सक्छौँ है। 1, 2 1, 3 वाला, 1, 2 1, 3 वाला, अब 2, 3 वाला, 2, 3 वाला है, 2, 3 वाला, 2, 3 वाला नै भयो। यो बनाइसकेपछि अब फेरि यसरी हामीले एउटा खाली बनायौँ, एउटा 1, एउटा 2, एउटा 3 बनायौँ, अनि त्यसपछि एउटा 1, 2 वाला बनायौँ। यो यहाँ हेर्नुभयो भने चाहिँ 1, 2 वाला है, 1, 2 वाला बनायौँ, त्यसपछि 1, 3 वाला, 2, 3 वाला, अब 1 2 3 नै, 1 2 3 नै। यस प्रकारले हामीले सबसेट यहाँ निर्माण गरेका छौँ। पक्कै पनि यसलाई बुझ्नुभयो। अब मैले यसलाई राम्रोसँग अलिकति बनाइदिन चाहन्छु। यसलाई मजाले लाइन तलसम्मै तानेर यसलाई यस प्रकारले हो भन्ने कुरा बुझ्नु होला है, बुझ्नु होला, पक्कै पनि बुझ्नुहुन्छ। यस प्रकारले यसलाई हामीले बुझ्न सक्छौँ है। यसरी हो, यो यस प्रकारले हो, यो पनि यसकै हो भन्ने कुरा यहाँ बुझ्नु होला है, ठिक छ नि, पक्कै पनि। अब हामीले यस प्रकारले यसलाई बुझिसकेका छौँ। एउटा चाहिँ हामीले खाली बनायौँ होइन, एउटा 1 मात्र लिएर बनायौँ, एउटा 2 मात्र लिएर बनायौँ, एउटा 3 मात्र लिएर बनाएका छौँ, अनि त्यसपछि एउटा 1 र 2 लिएर बनाएका छौँ, अनि त्यसपछि 1 र 3 लिएर बनाएका छौँ, अनि 2 र 3 लिएर बनाएका छौँ, 1 2 3 नै बनाएका छौँ। यसरी हामीले बनाएका छौँ। यहाँ 1 2 3 भनेपछि 8वटा बन्ने भयो। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 होइन, अनि त्यसपछि 4 5 6 7 8वटा बनेका छन्। अब यसबाट हामीले उपयुक्त उपसमूह छुट्याउनु पर्नेछ। उपयुक्त उपसमूह है। अब उपयुक्त उपसमूह भनेपछि केही सदस्यहरू मात्र लिएको हुनु पर्यो। एउटा खाली बन्ने भयो, एउटा 1 बन्ने भयो है, 1 बन्ने भयो, एउटा 2 मात्र लिएको वाला बन्ने भयो, अनि त्यसपछि एउटा 3 मात्र लिएको वाला बन्ने भयो है, 1 2 3 वाला, अनि 1 2 वाला पनि बन्ने भयो, 1 2 वाला मात्रै 1 2 वाला पनि बन्ने भयो, अनि त्यसपछि 1 2 वाला बनिसकेपछि 1 3 वाला, 1 3 वाला पनि बन्ने भयो र 2 3 वाला पनि, 2 3 वाला पनि बन्ने भयो। अनि त्यसपछि अनुपयुक्त भनेपछि पक्कै पनि बुझिसक्नुभयो 1 2 3 वाला मात्र बन्ने भयो है, 1 2 3 वाला मात्र बन्ने भयो, जुन यति नै हो यसको एन्सर। अब यस प्रकारले हामीले यसलाई बुझ्न सक्छौँ र अब यसैलाई मजाले तपाईँले यस प्रकारले यो यसरी बनाएको है भन्ने कुरा बुझे है, राम्रो, ओके, ठिक छ। पक्कै पनि यस प्रकारले यहाँ हामीले यसलाई बनाउन सक्छौँ। पक्कै पनि यसलाई मजाले बुझ्नुभयो होला, मैले विश्वास लिएको छु है। यसरी यहाँ बनाउन सक्छौँ। अब यहाँ हामीले यस प्रकारले यसका सबसेटहरू निर्माण गऱ्यौँ, एउटा खाली, एउटा 1 2 होइन 3, अनि त्यसपछि 1 2, अनि त्यसपछि 1 3, त्यसपछि 2 3 होइन, 1 2 3। अब यसका सबसेटहरू भनेपछि यो 1 2 3 बाहेक यो 1 2 3 उपयुक्त अनुपयुक्त उपसमूह यो बाहेक अरू सबै उपयुक्त हुन्। जस्तै यहाँ खाली 1 2 हैन 3 1 2 1 3 अनि 2 3 यी सबै यहाँ हेर्नुभयो भने 1 2 3 4 5 6 7 है, 1 2 3 4 5 6 त्यसपछि 7, सातवटा छन्, यही नै हो। यस प्रकारले हामीले यसलाई बनाउन सक्छौँ। पक्कै पनि यसलाई बुझ्नुभयो। अब तपाईँले मैले यहाँ यति बुझाएँ, अरू यहाँ केही पनि गाह्रो छैन। यस प्रकारले हामीले यसलाई गर्न सक्छौँ है। पहिला एउटा मात्र सदस्य भएकोवाला बुझेपछि 1 2 3 एउटा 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 भयो होइन, त्यसपछि 1 2 3 वाला, त्यसपछि खाली भनेपछि खाली भइहाल्यो। अब दुईवटा सदस्य भनेपछि 1 र 2 भयो एकचोटि, त्यसपछि 1 र 3 भयो एकचोटि, अनि 2 र 3 भयो जुन हामीले बनाएका छौँ है। अनि त्यसपछि 1 2 3 यो तिनवटा सदस्य भएको बनायौँ र यसबाट चाहिँ यो वाला यो केही सदस्यहरू मात्र लिएको वाला छ नि, तिनीहरू भनेको के भयो त उपयुक्त उपसमूह प्रपर सबसेट भयो, अरू भनेको चाहिँ अनुपयुक्त उपसमूह, यो बचेको वाला छ नि 1 2 3 वाला यो चाहिँ भयो। अब कन्फ्युज छ छैन। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम क्वेसन, क्वेसन नम्बर 7 लाई। क्वेसन नम्बर 7 मा भनेको छ हामीलाई कुनै एउटा समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्, उक्त समूहबाट बन्न सक्ने जति सबै उपसमूह लेख्नुहोस्, त्यसबाट उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह छुट्याई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। उसरी त्यो क्वेसन तपाईँ आफैले गर्ने हो र मैले यहाँ सानो एउटा इक्जाम्पल दिएर यसलाई सोलुसन गर्छु र तपाईँले भने आफूलाई मनपर्ने अर्थात् भनौँ कुनै एउटा आफैले समूह निर्माण गर्न सक्नुहुन्छ कि जस्तै ए बराबर ए बी सी डी होइन यसरी, अनि त्यसपछि ई बराबर ए ई I O U यसरी आफूले है आफूले आवश्यक परेको अथवा भनौँ तपाईँलाई जे मनपर्छ त्यस्तो टाइपको एउटा बनाउने, सूचीकरण विधिबाट लेख्ने होइन। त्यसपछि त्यसलाई चाहिँ त्यसबाट बन्न सक्ने सबै उपसमूह निर्माण गर्ने अनि त्यसलाई चाहिँ उपयुक्त र अनुपयुक्त उपसमूहमा छुट्याउने अर्थात् छुट्याएर कक्षामा प्रस्तुत गर्ने। मैले चाहिँ यो अलिकति छोटो बनाउन चाहन्छु किनकि धेरै लामो भएपछि फेरि टाइम जान्छ, त्यही भएर जतिसक्दो छोटो यसलाई बनाएर सोलुसन गर्न चाहन्छु। सबैभन्दा पहिला सोलुसन लेखेँ। यो सोलुसन लेखिसकेपछि मैले एउटा समूह निर्माण गर्न चाहेँ, जस्तै मैले ए बराबर अर्थात् मैले भनौँ याच बराबर है, योभन्दा पनि अझै मैले केही अर्कै बनाउन चाहन्छु, जस्तै अरू केही सोचौँ राम्रो एउटा सेट। ओके, बी बराबर है, बी बराबर B O U B O U B O U है, यो वाला बनाएँ मैले, त्यसै सोचेँ है बिओयु यो वाला बनाएँ। यस प्रकारले यो बनाइसकेपछि अब यसलाई हामीले लेखिसकेपछि तपाईँले लामो बनाउनु भयो भने चाहिँ धेरै बन्छन्, त्यही भएर भनेको बिओयु बनाएँ मैले। अब यसबाट बन्न सक्ने सबै उपसमूह समूह अर्थात् ए माथि लेखौँ न होइन, समूह बिओयु यु, यसबाट बन्न है बन्न सक्ने सबै उपसमूहहरू, सबै उपसमूहहरू मजाले यो बनायौँ। र अब यो बनाइसकेपछि उपसमूहहरू भनेपछि हामीले सबैभन्दा पहिला एबाटै सुरु गरौँ होइन, ए बराबर यस प्रकारले बनाएँ। अब बिसी लेख्नुपर्छ, त्यसैले मैले यसलाई चाहिँ अरू केही सेट माने, तपाईँले अरू मान्दा पनि केही फरक पर्छ है, यही मान्दा पनि लेख्दा केही फरक पर्दैन, इलेज गर्नु पर्दैन। जी नै एउटा लास्ट ल एक्स बराबर माने मैले है, एक्स बराबर माने। यस प्रकारले यो ए बराबर चाहिँ अब हामीले जस्ट बी एउटा खाली समूह लिन सक्छौँ, अनि त्यसपछि बी बराबर एउटा बी मात्र भएको लिन सक्छौँ, अनि सी बराबर एउटा ओ मात्र भएको लिन सक्छौँ, अनि डी बराबर चाहिँ ओ पछि यु मात्र भएको लिन सक्छौँ, अनि त्यसपछि ए बी सी डी है, ए बी सी डी यस प्रकारले बनायो, एउटा बी एउटा ओ एउटा यु, अनि त्यसपछि अब फेरि अरूवाला दुईवटा सदस्य भएको वाला डी पछि ई बराबर चाहिँ बिओ बिओ है, अनि एफ बराबर चाहिँ बिओ पछि बिओ पछि बियु बी कमा you है, यस प्रकारले बनायौँ। एफ पछि जी, जी बराबर चाहिँ बिओ बनायौँ अनि बियु बनायौँ, अब ओ ओ यु बनायौँ, जी पछि एच, एच बराबर चाहिँ बिओयु नै बनायौँ है, यस प्रकारले बनायौँ, यस प्रकारले बनायौँ। यति नै हुन्छ होला यो। सबैभन्दा पहिला हामीले एउटा खाली समूह बनायौँ है, अनि त्यसपछि बी बनायौँ एउटा, अनि त्यसपछि ओ मात्र बनायौँ एउटा, यु मात्र बनायौँ एउटा सदस्य मात्र भएको है, बिओयु बनायौँ, अनि त्यसपछि अब दुईवटा सदस्य भनेपछि बिओ बनायौँ बिओ, अनि त्यसपछि बिओ पछि अब बियु बियु पनि बनाएका छौँ यहाँ, अनि त्यसपछि ओयु ओयु पनि बनाएका छौँ, अनि त्यसपछि बिओयु नै बनायौँ। यसरी हेर्दाखेरि आठवटा बन्नु पर्यो, पक्कै पनि आठवटा बन्यो होला, 1 2 3 4 5 6 7 8, यस प्रकारले आठवटा बनेका छन्। अब आठवटा बनिसकेपछि यसबाट हामीले अब अर्थात् त्यसबाट चाहिँ उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह छुट्याएर कक्षामा प्रस्तुत गर्नुपर्नेछ। अब यसबाट है, अब यसबाट उपयुक्त उपसमूह यसबाट, अर्थात् अब माथिको समूह, अब याक्स समूहबाट बनेका सबै उपसमूहहरूलाई है, एक्सबाट बनेका सबै उपसमूहहरूलाई हामीले के गर्छौँ त? उपसमूहलाई अनुपयुक्त र अनुपयुक्त है। अब यो उपसमूहहरूलाई अनुपयुक्त, यस पहिला उपयुक्त, उपयुक्त उपसमूह, उपसमूहमा छुट्याउँदा अर्थात् छुट्याउँदा अलि लामो लेखेँ, तपाईँले ठ्याक्कै त्यति लेख्दा पनि हुन्छ है। यति कुरा लेख्यौँ र यस प्रकारले यसलाई लेखिदिउँ, यसलाई यसरी। र अब यो भनेपछि के के हो भन्ने कुरा पक्कै पनि बुझ्नुभयो तपाईँले। ए हो एउटा, अनि त्यसपछि बी हो, अनि सी पनि हो, एबी सी पनि हो, डी पनि हो, अनि ई पनि हो है, एफ पनि हो, अनि जी पनि हो, र जी पनि हो। यति नै हो के यो है। उपयुक्त भनेपछि केही सदस्यहरू मात्र लिएको हुनु पर्यो, पक्कै पनि बुझ्नुभयो। A B C D E F G है, A B C D E F G भयो। अब यो बनाइसकेपछि अनि अर्को कुरा भनेको यसबाटै अब हामीले अनुपयुक्त छुट्याउनु पर्यो है, अनुपयुक्त छुट्याउनु पर्यो। अब यसबाटै अगेन अनुपयुक्त, अगेन अनुपयुक्त, अनुपयुक्त उपसमूह एउटा मात्रै छ है, उपसमूह एउटा मात्रै छ, के हो त्यो? याच हो। याच बराबर बिओ है, बिओयु जे छ त्यही यो वाला हुन्छ एन्सर। यसरी हामीले लेख्न सक्छौँ है। समूह एक्सबाट बनेका सबै उपसमूहहरूलाई उपयुक्त उपसमूहमा छुट्याउँदा भनेपछि A B C D E F G भयो, अनि याच चाहिँ बिओयु वाला त्यो चाहिँ अनुपयुक्त उपसमूह भयो। केही सदस्यहरू मात्र लिएको छ भने त्यो भनेको के हो त? उपयुक्त उपसमूह, अनि सबै सदस्यहरू लिएको छ भने त्यसलाई चाहिँ अनुपयुक्त उपसमूह है। यसरी हामीले यो क्वेसनलाई यहाँ समाधान गरेका छौँ। अब यहाँ बुझ्नुभयो होला पक्कै पनि। तपाईँले भने आफैले कुनै नयाँ क्वेसन राखेर, अझ भनौँ नयाँ यहाँ उपसमूह केही राखेर बनाउन सक्नुहुन्छ है। अलि धेरै लामो लिनुभयो भने धेरै लामो बन्छन्, जति राम्रो प्र्याक्टिस गर्यो त्यति राम्रो नै बन्ने हो यो। पक्कै पनि यो कुरालाई बुझ्नुभयो होला। अब यसरी यो क्वेसनलाई सोल्युसन गऱ्यौँ र यो हाम्रो अन्तिम क्वेसन पनि हो। अब हाम्रो भेट चाहिँ अर्को एक्सर्साइजमा हुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।